ममा अलिकति स्वाभिमान त्यति बेलैदेखि बिउजिसकेको रहेछ। जब मैले जीवनको रङ अलिकति चिन्न थाले, त्यसको रङ पनि पोखिएको रहेछ। केटाकेटीपनदेखि अरूलाई केही दिएर मलाई चाहिँ दिएनन् भने ए मलाई चाहिँ नदिने, त्यसलाई मात्र दिने, त्यसले पाउने मैले किन नपाउने भन्ने मलाई लाग्थ्यो र रिस पनि उठ्थ्यो। त्यो केटाकेटीपनको ईर्ष्या र डाहा भए पनि त्यसमा अलिकति स्वाभिमानको रङ पनि मिसिएको रहेछ। कुनै बेला खेल्दा कुनै खेलमा हारिन्थ्यो भने कुनै खेलमा जितिन्थ्यो। खेल जितेको बेला त्यो सानो संसारको मै हुँ मालिक भन्ने लाग्थ्यो। नजितेको बेला यसले मलाई जित्ने भन्ने रिस पो उठ्थ्यो। आफ्नो साथीले भए पनि जित्यो भनेर खुसी हुनु त कता हो कता, मलाई त रिस पो उठ्थ्यो। कति नराम्रो बानी हो कि केटाकेटी हुँदा जे जस्तो गरे पनि सुहाउने, दिनभरि सँगै मिलेर खेल्यो, साँझमा बाजाबाज कुटाकुट गरेर छुटिए पनि सुहाउने, भोलिपल्ट बोलिहाले पनि सुहाउने। साना मान्छेको सानो संसारमा यी सबै कुरा स्वाभाविक हुन्छन्, तर ठूला मान्छेहरू यसो गर्न सक्दैनन् र त आपसमा झगडा मारकाट हुन्छ। सानो मान्छेको रिस एकछिनमा पानीको फोका जस्तो प्याट्ट फुट्छ र शान्त हुन्छ। उनीहरू सानो संसारमा रमाउन सक्छन्। म स्वाभिमानको कुरा गर्दैछु। मेरी सानी बहिनी अनामिकाले मैले उसको चित्त दुख्ने कुरो गरे भने ऊ भन्छे, दिदीले यस्तो गर्नुहुने, मैले चाहिँ किन नहुने। बस उसको सानो मनको स्वाभिमान यसरी पोखिन्छ भने हामीले त्यो कुरालाई बुझेका छैनौं, उल्टो उसलाई हप्काइरहेका हुन्छौं। चुप्लाग पिसाच, सानो मान्छेले धेरै बोल्नुहुन्छ। उफ, संस्कार कस्तो गलत छ, त्यसमाथि हाम्रो चिन्तन कस्तो नराम्रो छ। साना मान्छेहरूले बोल्नै हुँदैन। बस म पनि यही चिन्तनबाट नराम्ररी प्रभावित भएकी थिएँ। केटाकेटीमा ठूला मान्छेले जे गरे पनि सुन्नुपर्ने। कहिलेकाहीँ त ठूला मान्छेको व्यवहार अति रुखो हुन्थ्यो। भूल नगर्नेहरूले पनि दमन सहनुपर्ने, उनीहरूले अरूले जे भन्यो त्यही मान्नुपर्ने। बिस्तारै बिस्तारै उमेरसँगै विचार बुद्धि पनि स्वाभाविक रूपमा छेपिँदै गएको थियो। 11-12 वर्षसम्म मलाई न त जिन्दगीको बारेमा चिन्तन गर्न आउँथ्यो, न त पीर चिन्ता नै थियो, किनभने जिन्दगी खानु, खेल्नु, सुत्नु, उठ्नुमै चलेको थियो। जब 12 वर्षमाथि उकालो लाग्ने क्रम सुरु भयो, तब जिन्दगीको सन्दर्भमा पनि चिन्तन गर्ने क्रम बढ्न थाल्यो। अनि चेतनाका पखेटाहरू पलाएपछि मान्छेले बल्ल जिन्दगीको बारेमा चिन्तन गर्न थाल्दो रहेछ। मलाई अलिकति कपडा छिटो च्यातियो भने पनि गाली गरिन्थ्यो। आखिर च्यातिएर जाने चिज च्यातिएर जाँदा मैले गाली पाउँथे, त्यसमा मेरो के दोष? अब अलिकति आफू अशक्त हुँदा पनि आफ्नाहरूले पनि बुझ्दै नबुझ्ने रहेछन् भन्ने लाग्न थालेको थियो। मलाई पनि आफ्नो केही भइदिएको भए यस्ता अपशब्द सहेर त बाँच्नु पर्दैन थियो भन्ने लाग्थ्यो। के गर्नु लागेर, आफ्नो भन्ने कोही थिएन, सबै अरूकै थियो। बाँच्नु, खानु, लाउनु सबै अरूकै भरमा थियो। कहिलेकाहीँ त बिना सित्ती गाली लाग्थ्यो। सक्ने भएको भए म कुल्ली काम गरेरै भए पनि खान्थे। जति जति उमेर बढ्दै गयो उति उति खाने पेट र लाउने आङ पनि बढ्दै गयो। बाबा आमालाई पनि बोझ बढेको थियो, किनभने हिजो 2-3 जनालाई पुग्ने भात आज मैले एक्लैले झ्वाम पारिदिन्थे। हिजो सबैलाई पुग्ने कपडा म एक्लैलाई लाग्ने गर्थ्यो। त्यसैले त उनीहरू म प्रति बढी आक्रोशित हुन्थे। यसलाई जति लुगा कपडा किनिदिए पनि हुँदैन, कुकुरको छाला लगाओस्। हुन पनि हो, मेरा लुगा कपडाहरू कति छिटो फाट्थे, कति छिटो। अब म अलिकति ठुली हुँदै गए। अन्तरात्माले भनिरह्यो, छी, यो अरूकै भरमा मात्र बाँच्नुपर्ने कस्तो जिन्दगी। मलाई आफू बुझ्ने भएपछि बाबा आमाकै पाखुरीमा बाँच्न निकै गाह्रो लाग्न थाल्यो, किनभने म सानैदेखि कसैलाई बोझ भएर बाँच्न चाहन्नथे। तर नचाहेर पनि के गर्नु, आफ्नो केही नहुँदा मान्छे लाचार हुनु पर्दो रहेछ। साँच्चै त्यसबेला कति निरीह लाचार थिएँ म, जो अर्काको पसिनामा परजीवी बनेर बाँचेकी थिए। जे होस्, जिन्दगीमा त्यो अनुभूति सँगाले म अर्काको श्रम पसिनामा बाँचे, तर त्यो कहिले रहर र इच्छाले बाँचिन। हो, मलाई पनि आफ्नो श्रम र पसिनामा बाँच्ने रहर थियो, चाहना थियो। म कठोर श्रम गर्न सक्दिनथे। जब म साहित्यिक क्षेत्रमा प्रवेश गरे तब मलाई विभिन्न खालका व्यक्तिहरूले पैसा र सम्पत्तिको प्रलोभन देखाउन थाले। उनीहरूले चाहन्थे म बाटामा बसेर चटक देखाएर 2 कौडीको केटीको रूपमा चिनिन सकूँ। मसँग पैसा र सम्पत्ति पो थिएन, सग्लो शरीर पो थिएन त, अरू त मसँग थियो। मलाई पैसा र सम्पत्तिको के काम थियो र? बाँच्नु थियो बस। तिनीहरूले भने जस्तो मैले चटक देखाएर पैसा बटुल्न सकिन। त्यसैले त तिनीहरू मसँग रिसले आगो भए। म त्यही आगोमाथि कुल्चिँदै हिँडिरहे। बाबा आमा भन्थे, तैँले राम्रो काम गरिनस्, ठूला बडालाई मान्नुपर्छ। म चुप लागिरहन्थे र मनमनै मुरमुरिन्थे।
ए, यिनीहरूले जे भन्यो त्यही मान्नुपर्ने, आफै मान, म त मरे मान्दिन भन्दिन्थे। मलाई यस्ता नचाहिँदा कुराहरू गर्नेहरूसँग साह्रो रिस उठ्थ्यो। ताल पर्दा मुखभरिको जवाफ पनि दिइहाल्थे अनि तिनीहरू चुप लागेर फर्किन्थे। यसरी मेरो स्वाभिमान झुकाउन खोजे, यसरी मेरो स्वाभिमान झुकाउन खोजे पनि झुकेन। साहित्यको क्षेत्रमा स्थापित भइसके पनि मलाई झुकाउन धेरैले धेरै तरिकाबाट खोजे, सबै प्रयत्नहरू असफल भए। म यति बेला घमण्डले फुलिरहेकी भने छैन, किनभने जिन्दगीका हरेक परीक्षामा सफल हुँदैन मान्छे, कुनैमा असफल भएकी छु। म यति चाहिँ भन्न सक्छु, मैले कहिल्यै माग्न जानिन, कसैसँग आफ्ना दुःखमा पनि बिन्ती भाव बिसाउन जानिन। र त म नै भए। जब आफू आफ्नै श्रममा बाँच्न सक्ने भए तब मलाई आफ्नो जिन्दगी सुन्दर लाग्न थाल्यो, संसार मेरो पनि रहेछ भन्ने लाग्न थाल्यो। म कठोर शारीरिक श्रम त गर्नै सक्दिन, तर मानसिक श्रम अरूले भन्दा कम गरेकी छैन। देख्नेहरूले भन्छन्, तैँले आरामले पैसा कमाउँछेस्, त्यो पनि घरमै बसी लेखेर। उनीहरूले कति सजिलो देखिदिएका छन् त। कहिलेकाहीँ त बाबाले कोही मान्छे आउँदा यसको काम केही छैन, बस्छे खान्छे भन्छन्। बस उनको बुझाइमा मेरो कामै छैन, म त्यत्तिकै घरमा बस्छु खान्छु, त्यति हो। तर दिनभरि फुर्सद हुँदैन, थाकेर हैरान भएकी हुन्छु। साँझमा के त्यो श्रम होइन? घन हान्नु, भारी बोक्नु, कोदालो खन्नु मात्र श्रम हो। देख्नेहरूले कति सजिलै पैसा कमाएको देख्छन्। मैले एक एक पल मेहनत गरेकी छु, पसिना बगाएकी छु, सबैभन्दा महत्वपूर्ण कुरा जिन्दगीका पल पल बिताएकी छु, त्यसैका लागि समर्पण गरेकी छु। देख्नेहरूले जति सजिलो देखे पनि त्यति सजिलो छैन मलाई। जिन्दगी बाँच्नु नै छ, त्यसैका लागि हो श्रम गर्नुपर्ने हरेक मान्छेले। यही हरेक मान्छेभित्र कि म एउटी मान्छेले पनि आखिर दुई छाक खान र एक सरो लाउनकै लागि हो। जे जस्तो भए पनि श्रम गरेरै बाँचेकी छु। मलाई हिजो आज अर्काको श्रम र पसिनामा बाँचेको निरीह जिन्दगी भन्दा आफ्नो जिन्दगी नै सुन्दर लाग्छ, किनभने म आज आफ्नो श्रममा रमाउन थालिसकेकी छु। हो, मान्छे आफ्नो पौरखमा बाँच्दाको उत्साह बेग्लै हुँदो रहेछ, त्यो आनन्द बेग्लै हुँदो रहेछ, स्वाभिमानको रङ साँच्चै बिछट्टै सुन्दर हुँदो रहेछ। यो रङमा उति बेलै पोखिएकी भए पनि मैले भर्खर चिन्न थालेकी छु। त्यससँगै जीवनको रङ पनि आहा कति सुन्दर रङ। ऊ त्यो आकाशमा लागेको इन्द्रेणी र कहिलेकाहीँ पानीको छिपछिपेपनमा अनि कुहिराको कम्बलले अलिकति घाम छेकेको बेला खोल्सा खोल्सीबाट देखिने इन्द्रेणी कति राम्रो हुन्छ, त्यो रङ कति सुन्दर। मैले कुनै देवताको पूजा र त्यसप्रति आस्था नराखे पनि राख्नेहरूलाई भेट्दा तिनीहरूप्रति अपमान कहिल्यै गरिन। मान्छेका धार्मिक आस्था आआफ्नै हुन्छन्, त्यसलाई आफ्नो संस्कार र संस्कृति अनुसार मान्न संसारका प्रत्येक मान्छेहरू स्वतन्त्र छन्, नमान्न पनि स्वतन्त्र छन्। मेरा केही साथीहरू भन्छन् भगवानले यस्तो गरे उस्तो गरे, बस उनीहरूले यो गुनासो गर्न पाउनु पनि उनीहरूको स्वतन्त्रता भित्रको हकको कुरो हो। उनीहरूले मानेका देवताप्रति मान्छेहरूले आस्था अनास्था गुनासाहरू गर्न पाउनुपर्छ। हुन त भौतिकवादीहरूलाई यो कुरो वाहियात लाग्न सक्छ, तर सबै खालका स्वतन्त्रताको कुरा गर्ने हो भने यो पनि त पर्छ। मान्छेको विश्वास र आस्थाको रङ पनि इन्द्रेणी जस्तै सुन्दर छ। त्यसमा पनि खालखालका देवताहरू सुन्दर छन्। ध्यानमग्न भएर बसेका मुहम्मद भनौं या क्रसमा झुन्डाइएका येशू ख्रिस्ट भनौं, आफ्ना शिष्यहरूलाई शिक्षा दिइरहेका बुद्ध या त गोपिनीहरूको साथमा नाचिरहेका कृष्ण भनौं, ती जुन धर्म समुदायका देवताहरू भए पनि कम सुन्दर छन् र कहिलेकाहीँ मेरो मनमा प्रश्न उठ्ने गर्छ, देवताहरू किन कुरूप हुन नसकेका होलान्? हुन त मान्छेले देवताको रूप रङको कहिल्यै नराम्रो कल्पनै गर्न सकेन। सकोस् पनि कसरी? उसलाई देवताले सृष्टि गरेको भन्ने सानैदेखि सिकाइएको छ। तर एउटा देवता मान्नेले अर्को देवता मान्ने मान्छेसँग किन झगडा गर्छ? धार्मिक जातीय दंगा किन मचाउँछ मान्छे? के देवताहरूले झगडा गर भनेर भनेका छन्? त्यसो भए मान्छेले देवताको नाममा किन झगडा गर्छ? म प्रश्न गर्छु धार्मिक मनहरूलाई। तिनीहरू चुप लाग्छन्। तिनीहरूको मौनताले तिनीहरू अन्यलग्रस्त छन् कि आत्मग्लानीले भिजेका छन्, त्यो त थाहा हुँदैन। मैले जीवनमा त्यो पाटालाई पनि छोए छामे, जोसँग धार्मिक आस्था थियो, धार्मिक मन थियो। त्यो धार्मिक आस्था र धार्मिक मनलाई मैले कहिल्यै जानेर विरोध गरिन। उनीहरू चाहन्थे म उनीहरूको पक्षमा रहूं, उनीहरूका बारेमा राम्रो भनिदिउँ, उनीहरूको धर्म लिउँ। तर मैले र उनीहरूले मान्ने धर्म फरक थियो। मेरो र उनीहरूका देवतामा फरक भयो। म मान्छेको धर्म मान्थे, कुनै वर्ग, समुदाय, सम्प्रदायको धर्म मान्दिनथे। म मान्छेहरूको सुन्दर व्यवहार र मनमा देवताहरू देख्थे, अलौकिक देवताहरूलाई मानिन। क्रिस्चियनहरू भन्ने गर्थे, हाम्रा परमेश्वरप्रति विश्वास गर्नुभयो भने तपाईँको अशक्तपन ठिक हुन्छ। बौद्ध मार्गीहरू पनि त्यसै भन्थे, हिन्दूहरू पनि यसै भन्छन्। अब मैले कसको देवता मान्ने, कसको नमान्ने? मेरो नजरमा सबैका देवताहरू उस्तै थिए। शरीर जिउडाल मिलेको हेर्दा आकर्षक थिए।
सबै राम्रा। मैले तिम्रो देउता राम्रो, उसको नराम्रो भन्न पनि मिलेन। त्यसैले त मौन रहे। मौन रहनुले नै म कसैको अप्रिय बनिन। उनीहरू घण्टौंसम्म आफ्ना देउताहरूको बारेमा बताउँथे। कहिलेकाहीँ त पारो तताउँथे। कति सुन्नु सुन्न पनि दिक्क लागेर आउँथ्यो। त्यति बेला चाहिँ उनीहरूमाथि अविश्वासका फोहोरा फुट्थे। उनीहरूका देउताहरूमाथि पनि अनास्थाका स्वरहरू निश्रित हुन्थे। उनीहरूको स्वभाव अलिकति छिटो आवेशमा आउने खालको छ भने त्यस्तो बेला भने रिसले आगो भएर हिँडिहाल्थे। केही शान्त खालको छ भने त मैले जतिसुकै असन्तुष्टि दर्शाउँ उनीहरू हाँसिरहन्थे र भन्थे, आज त झमकको पारो निकै तातिएछ। जे होस्, मैले कहिलेकाहीँ कसैको मन दुखाए होला, कसैको मनमा केही भए पनि खुसीका छिर्काहरू भरे होला। यस्तै रहेछ जीवन यात्रामा भेटिए जति यात्रीहरू सबैलाई तृप्त पार्न नसकिदो रहेछ। जिन्दगीबारे बोल्दा कसैको मन दुख्ने व्यवहार, कसैको मन प्रफुल्ल हुने व्यवहार दुवै जायज हुन्छन्। सायद सृष्टिले निरन्तरता पाउनु पनि यसैमा अडेको छ होला। मैले धार्मिक मान्छेहरूलाई उनीहरूका कुरा सुनाउने स्वतन्त्रता दिए। जुन कुरो मैले चाहेको भए म नसुन्न पनि त सक्थे, तर मेरा आफ्ना कुरा सुनाउँदा उनीहरूलाई रिस उठ्थ्यो भने त्यसमा मलाई फरक परेन, किनभने म आफ्नैपनमा रमाउँथे, आफ्नै शैलीमा बाँच्न चाहन्थे। मेरो धर्म पनि आफ्नै, देउता पनि आफ्नै, सबैमा आफ्नै मौलिकपन। कसैले त मलाई साक्षात सरस्वतीको रूप ठानी भेटी चढाएर ढोक्थे, फलफूल ल्याएर चढाउँथे। कसैले भने यो साक्षात भगवानको रूप भन्थे। म उनीहरूलाई विनम्रतापूर्वक भन्थे, म कुनै देउताको रूप होइन, म मान्छे भएरै बाँच्न चाहन्छु। साँच्चै मैले कहिले देउताको स्वरूप देखेकी छैन, तर आफैलाई देउताको स्वरूप भनेर पुजिँदा आफैलाई अचम्म लाग्यो। सायद देउता भनिएका पात्र पात्राहरू पनि यसरी नै देउता बनेका होलान्। मैले मनमा नै विश्लेषण गरे कि यो देउता भन्ने चिज मान्छे आफैले कल्पना गरेर सृष्टि गरेको रहेछ। मान्छेले मान्छेकै राम्रो कामलाई देउता भनेर पुजेको रहेछ। आखिर मैले मानवीय गुणप्रति बेइमान गरेर आफू देउताको साक्षात रूप हुँ भनेको भए त्यहाँ अर्को देउता जन्मिन सम्भव थियो। मलाई करोडौं रुपियाँ खर्च गरेर बनाइएको भव्य मन्दिरमा लगेर राखिन्थ्यो होला। सायद मेरो सुसारमा कैयौं मान्छेहरू मोक्ष पाउनका लागि खट्थे होला। तर मैले आफू मान्छे हुनाको एउटा महासत्य राखिदिए, किनभने म असत्यको पर्दा खोलेर बाँच्न चाहन्थे। आफू मान्छे नै थिए र मान्छे नै भएर बाँच्न खोज्थे। मलाई देउता भएर बाँच्नु भन्दा मान्छे भएर बाँच्नु धेरै सजिलो लाग्यो। कोही भन्थे धर्म परिवर्तन गर, तर मैले न त धर्म फेर्नु थियो न त कुनै देउता फेर्नु। अह, मैले यो केही पनि गर्नुपर्ने थिएन, किनभने मेरो धर्म कुनै जात, वर्ण, लिङ्ग, सम्प्रदाय विशेषको थिएन। देउता पनि त्यससँग सम्बन्धित थिएन। हुन त म हिन्दू धर्म सम्प्रदायभित्र जन्मिएकी केटी भएकोले त्यसैले मसाल बोक्छे भन्ने लागेको हुन सक्छ मान्छेहरूलाई पनि। तर वास्तवमा जे भए पनि बुझ्ने भएपछि कुनै धर्म विशेष, कुनै सम्प्रदाय विशेषका देउताहरूलाई मान्न सकिन र तिनीहरूको अधीनमा बाँधिएर बस्न सकिन। र त मैले स्वतन्त्र हुनुको मज्जाको स्वाद पनि चाखे। कसैले त मलाई धार्मिक मसाल बोक भने, तर अन्तरात्माले त्यो गर्न सधैँ अस्वीकार गरिरह्यो। कसैले धार्मिक आतंकले भरेका यो कुरा गरिनस् भने तँलाई यस्तो हुन्छ भनेका पत्रहरू पनि पठाउँथे। म त्यस्ता आतंकले कहिल्यै सन्त्रस्त भइन, किनभने मैले कसैलाई अन्याय गरेकी थिइनँ, सानो भन्दा सानो अपराध पनि केही गरेकी थिइनँ। त्यसै कसरी घटना दुर्घटनाको भागीदार हुनु पर्दो रहेछ त भनेर त्यो पत्र पत्रिकाहरू मजाले खोलेर पढ्थे र रद्दीको टोकरीमा हालिदिन्थे। पढ्दा मनमा नै हाँस्थे, होइन मान्छेले यस्ता नचाहिँदा बकवास लेखेर पठाउने समय कहाँ पाउँछन्? त्यो समय राम्रो काममा लगाएको भए कति जाति हुन्थ्यो। मान्छेको कुबुद्धि हेर कस्तो। आखिर अत्यास लाग्दो जिन्दगीका मोडमा त आत्तिन तर्सिन भने यस्ता नाथे कुराहरूसँग के आत्तिन्थे, के तर्सिन्थे र? तर मलाई आतंक देखाएर देउताको बारेमा प्रशंसा र उनीहरूको जबरजस्ती भक्ति गर्न लगाउन खोजिएका थिए होलान्। मलाई कसैले पनि त्यति सजिलै आफ्नो पक्षमा लिन्छु भन्ने नसोचे पनि हुन्छ। मैले कुनै कुराको प्रशंसा गर्न मलाई त्यो कुरो मन पर्नु पर्यो, ठिक लाग्नु पर्यो, अनि मात्र कसैलाई म प्रशंसाका दुई चार शब्द दिन सक्थे। मलाई माथिका कुरा मन परेन, यसो गर्नेहरूलाई ठिक छ भन्न पनि सकिन, एक शब्द खेर फाल्न सकिन। मैले तिनीहरूप्रति सहानुभूति पनि राख्न सकिन। राखौँ पनि के, कसैप्रति जबरजस्ती गर्न खोज्ने स्वार्थ दिमाग भएका मान्छेहरूलाई। कसैले त मसँग आएर आफूलाई जबरजस्ती धर्म परिवर्तन गर्न लागेको कुरो पनि सुनाउँथे। त्यस्तै एकजना दाईले म कहाँ आएर आफूलाई परिवारले जबरजस्ती धर्म परिवर्तन गर्न भनेको कुरो सुनाए। कारण उनको परिवार क्रिस्चियन भएको रहेछ, त्यही धर्म लिएको रहेछ। उनलाई त्यो मन परेको रहेनछ र आफ्नो विमति जनाएछन्। उनलाई आफू जन्मेदेखि मान्दै आएको बौद्ध धर्म, संस्कृति, परम्परा, रीतिरिवाजहरू नै मन पर्दो रहेछ। तर परिवारले त्यसमा विभिन्न खालको शारीरिक मानसिक यातना दिँदा रहेछन्। उफ, यो कस्तो अन्याय? कसैले क्रिस्चियन धर्म मान्छ, कसैले इस्लाम, कसैले बौद्ध, कसैले जैन, कसैले हिन्दू मान्छ। यो व्यक्तिको धार्मिक स्वतन्त्रताको कुरो हो। यो सबैले एउटै खालको धर्म मान्नुपर्छ भन्ने कस्तो मान्यता हो? अचम्म। आफ्नो हक प्रयोग गर्दा अरूको हकको सम्मान गर्न किन भुलिरहेको छ मान्छे? ती दाईको कुरा बुझ्न गाह्रो थियो। उनको आवाज या बोली थिएन। लेख्न पनि अलिअलि मात्र जान्दथे, इसारा मात्र गर्थे, त्यो म अलिकति मात्र बुझ्थे। अब गर्ने के? म अलमल्ल भए, तर यिनको कुरो मैले बुझ्नै पर्छ भन्ने लाग्यो। मैले उनीभित्रको अशान्त मनोभावलाई सजिलै बुझ्न धेरै बेर लागेन र मैले कापी कलम लिएर केही लेख्न भने, केही इसारा गर्न भने। उनले दुई चारवटा शब्द मरितरी लेखे, अरू इसारा गरे। कहिलेकाहीँ आ गर्दा अलंकार बुझ्नु पर्दो रहेछ। मैले त्यही गरे। जे होस्, उनको कुरो मैले बुझी छाडे। उनी धेरै खुसी भए। त्यति बेलै चाल पाए मान्छेभित्र रहेको त्यो छटपटी, त्यो उकुस मुकुस भएको कुरा बाहिर निकाल्न सके मान्छे कति प्रफुल्लित हुँदो रहेछ। ती दाईभित्रको अलिकति कुरा बुझ्दा पनि मलाई आनन्द लाग्यो। हुन पनि हो, उनको एक खालको छटपटीलाई मैले खोतल्न सके। अरू भन्दै थिए, यो लाटाले के भन्दैछ बुझ्न पाए हुन्थ्यो। यसो भने पनि उनको कुरा मिहिनसँग खोतलेर बुझ्न कसैले सकेका रहेनछन्। मैले बुझ्दा उनीहरू छक्क परे। ओहो, यसले भन्न खोजेको यसो पो रहेछ, लाटो त भित्रैबाट रहेछ भनेर जिब्रो टोके। मैले भनिदिए, यी लाटा कि तपाईँहरू स्वयं? सहनुको पनि सीमा हुँदो रहेछ। मैले उनीहरूका कुराहरूप्रति कुनै प्रतिक्रिया नजनाई सुनिरहे। मलाई निरीह ठानेर जिस्काइरहे, गिज्याइरहे, त्यो पनि सही रहे। अति भएपछि म बोलिदिए। उनीहरू चिल्लिए, ठाने होलान् यो केटी कति छुच्ची रहेछ। त्यस दिन घरमा कोही थिएन। उनी खुसी हुँदै आफ्नो घरतिर फर्किए। मनमनै सोचे, त्यो मान्छे कति निश्चल छ, तर उसैमाथि अन्याय किन? के कुनै धर्मले अन्याय गर, निर्दय व्यवहार गर भनेको छ र? छैन भने यी मान्छेहरू किन निर्बलहरूमाथि अन्याय अत्याचार गर्छन्? मैले धार्मिक व्यक्तिहरूसँग भेट हुँदा सधैँ यस्ता कुरा राखिरहे। व्यक्तिको स्वतन्त्रता हनन गर्न पाइँदैन। उनीहरूसँग पनि मैले सकेसम्म सौहार्दपूर्ण व्यवहार गरे जस्तो लाग्छ। खोइ कस्तो गरेको नि, त्यो भन्ने पालो उनीहरूकै हो। म कसैको आस्था र विश्वासमाथि ठेस लाउन चाहन्नथे, किनभने मान्छेलाई आफ्नो तरिकाले बाँच्ने स्वतन्त्रता सबैलाई हुन्छ। कसैले देउता मान्छ भने त्यसमा आपत्ति मान्नुपर्ने कारण मैले देखिन। कसैले मान्दैन भने पनि त्यसमा आपत्ति मान्नुपर्ने कारण मैले देखिन। यति चाहिँ मैले इमान्दारी साथ भन्नै पर्छ, म उनीहरूले भने जस्तो धर्ममा चलिन। उनीहरूले आशा गरे जस्तो मैले कुनै धर्म पछ्याइन, त्यसको अनुयायी पनि बनिन। सधैँ मानव धर्मको जगमा उभिरहे। मैले पनि बाल्य अवस्थादेखि मान्छेले पाउने सबै खालको स्वतन्त्रता भोग्न खोजे। कहिले उपद्रो गर्ने र ठूला मान्छेको गाली खाने, कहिले जीवनको हिलोमा चोबलिएर निस्किन खोज्ने क्रम त सुरुदेखि निरन्तर रूपमा चलिरह्यो। तर ममा स्वतन्त्रता भोग्ने रहर अनन्तसम्म रहेछ। अलि ठुली भएपछि त्यसको चाहना पनि अझ बढ्दै गयो। सम्बन्ध र लिङ्गका कुराहरूमाथि आफ्नो पनि केही अंश होस् भन्ने चाहना राख्थे। त्यति मात्र होइन, प्रत्येक कुरामा आफ्नो स्थान खोजे। कतै मैले आफ्नो अंश र स्थान भेटिन। प्रत्येक कुरामा पुरुषको प्रतिच्छाया देखे, त्यहाँभित्र किचिएको आफ्नो प्रतिबिम्ब देखे। त्यसबाट मुक्त हुने चाहना राखे। किशोर अवस्थादेखि मलाई किन किन कसैको बोझ बन्न मन लागेन र कसैको आशामा बाँच्न मन पटक्कै मानेन। मैले सपनाहरू देखे, आफ्नै श्रम, सिप र शक्तिमा बाँचेको सुन्दर सपना। नभन्दै अहिले आफ्नै शक्तिमा बाँच्नु पर्ने रहेछ। हो, एउटी महिला सबै अर्थमा स्वतन्त्र हुन, आर्थिक रूपमा आत्मनिर्भर हुन आवश्यक छ। यो जिन्दगीले सिकाएको कुरो हो मलाई। जिन्दगी पत्रै पत्र रहेछ। एउटा पत्र उप्किँदै गएपछि अर्को पत्र लाग्दै जाँदो रहेछ। त्यस्तै शंकर लामिछानेले एब्स्ट्र्याक्ट चिन्तन प्याज लेखेछन्। साँच्चै मजाले लेखेछन् जिन्दगीको बारेमा। जिन्दगीको एक खालको स्वतन्त्रता उनले पनि भोगे। लेखन मार्फत जिन्दगीको रोमान्स। मलाई पनि लेखनमा सबै खालको स्वतन्त्रता भोग्ने चाहना थियो। जवानीले उन्मुक्त पारेको चञ्चल जीवन थियो। जिन्दगीमा सबै खालका स्वतन्त्रता भोग्न चाहन्थे। म ती वैशालु रहरहरू, त्यो वैशालु उमङ्ग र उत्साहहरू भरपूर भोग्न चाहन्थे। कलम बोक्दा पनि मलाई कोही यताबाट चलाउनु पर्छ भन्थे, कोही त्यताबाट चलाउनु पर्छ भन्थे। ओहो, मान्छेहरूको यो तानातान चलिरह्यो। म बाटामा एकछिन एकटक उभिएर हेरिरहे उनीहरूको तानातानको खेललाई। त्यो खेल पनि मजाकै थियो। मान्छेहरूले सोचेका थिए होलान्, यो केटीलाई सजिलै आफ्नो बसमा पार्न सकिन्छ। उनीहरूको सोच एकदमै गलत थियो। म प्रत्येक कुरा बुझ्न सक्थे, त्यसलाई कति ठिक कति बेठिक भनेर छुट्याउन पनि सक्थे। म आफ्नो कलमको मार्ग आफै बनाउन सक्थे। कसैले मलाई मार्ग बनाइदिनु जरुरी थिएन। मैले लेख्दा मान्छेहरू यस्तो कुरो मात्र लेख्नुपर्छ भन्थे।
मलाई यस्तो कुरो लेख्नै हुँदैन, त्यस्तो कुरो मात्र लेख्नुपर्छ भनेर बार हालेको मन पर्दैनथ्यो, किनभने म लेखनमा पुरापुर स्वतन्त्र थिए। व्यावहारिक जिन्दगीमा भन्दा निकै स्वतन्त्र जीवन भोग्न चाहन्थे म लेखनमा। व्यावहारिक जिन्दगीमा भने विभिन्न असमानताका अल्झनहरूले अल्झाइरह्यो। यी अल्झनहरूका गुजुल्टाहरू जति फुकाउन खोजे पनि सकिन मैले। हरे, मान्छेका मन मस्तिष्कमा वर्षौंदेखि किचिएर बसेको विसंगत कुराहरूको काई फाल्न हतपत सकिँदो रहेनछ, तर प्रयासै नगर्न पनि भएन। नेपाली समाजको असमानताहरूको असर ममा पनि नपर्ने कुरो भएन। सामाजिक व्यवहारका थुप्रै खालका असमान खाडलहरूलाई मैले भोगेकै कारण नजिकबाट जति बुझे त्यति मैले देखेर या सुनेर बुझ्न सक्ने थिइनँ। यहाँ लैङ्गिक, वर्गीय, जातीय थुप्रै खालका विभेदहरू छन्। म भने प्रत्येक कुरामा समानता र समताको व्यवहार खोज्थे। कतै सांस्कृतिक, कतै आर्थिक, कतै लिङ्गको कारण असमान व्यवहार भोगे। त्यही असमानता र अव्यवस्थाका स्वरहरूलाई मैले साहित्यको सागरमा ल्याएर मिसाइदिए। त्यसो गर्दा मलाई निकै आनन्द लाग्थ्यो, किनभने यो व्यक्तिगत कुरा मात्र थिएन। मैले कहिल्यै आफ्ना व्यक्तिगत कुरो नाङ्गो तरिकाले लेखिन। अरूको पीडा लेख्दा मेरै पीडा पनि कतै पर्थ्यो। भन्छन् दुःख बाँडे आधा हुन्छ, सुख बाँडे दोब्बर। त्यसैले होला साहित्यकार जगदीश घिमिरेले अन्तर्मनको यात्रामा लेखिदिए, मनको बह सबैलाई कह। उनले कति आफ्नो मनको यात्रा गरे अन्तर्मनको यात्रामा। हो, म पनि यही मनकै यात्रा गर्दैछु अनि मनले चाहेका सोच चिन्तनहरूको कुरा गर्दैछु। मैले गर्ने कुरा र अरूले गर्ने कुरामा फरक छ, अलग छ भन्न सक्दिन, किनभने पीडा उही हो, समस्या पनि उही हो, त्यसमा भाषा शैली मात्र फरक हो। किनभने असमानताका खाडलहरू देखेर त्यस विरुद्ध कलमले प्रहार गरे। त्यो प्रहारले सहन नसकेर कसैले त मलाई उग्र नहौ भने, कसैले धेरै राजनीतिक कुरा नलेख भने, कसैले त मेरो लेखनको सीमारेखा लगाइदिए ताकि म उनीहरूले लाएको सीमारेखाभित्र रहौं, त्यसभन्दा बाहिर निस्केर स्वतन्त्र ढंगले चल्न नसकौं। बस यी मान्छेको कुबुद्धि देख्दा मलाई मनमनै हाँस उठ्थ्यो। बिचाराहरूले कोरेको सीमारेखालाई मैले उत्तिखेरै मेट्दै गए। म कसैले कोरेको सीमारेखामा बस्न सकिन, न त कुनै वादको अनुयायी बन्न सके। मेरा विचारहरूमा अरूले कुनै वादको सीमारेखा, शब्दहरूमा कुनै वादका छायारेखा कोर्न सक्छन्, त्यो कोर्नलाई स्वतन्त्रता छ। तर म कसैले लागेको बारले छेकिन सक्दिन, कसैले कोरेको सीमारेखामा पनि अडिन सक्दिन, कसैले यस्तो लेख त्यस्तो लेख भनेर पनि त्यसैलाई मात्र मान्न सक्दिन। कलम आफैमा स्वतन्त्र हुन्छ, स्रष्टा आफैमा स्वतन्त्र हुन्छ। के लेख्दा हुन्छ के लेख्दा हुँदैन भन्ने छान्ने काम स्रष्टा स्वयंको हो। उसले यही लेख्नुपर्छ भन्ने जडताभित्र मात्र रहने हो भने कलमले स्वतन्त्र आवाज लेख्न सक्दैन, स्रष्टाले पनि स्वतन्त्र विचार दिन सक्दैन। समाजले लागेको तगारो सामाजिक, सांस्कृतिक, आर्थिक, लैङ्गिक, वर्गीय, जातीय, साम्प्रदायिक तगारो अर्थात बन्धनहरू तोडेर मैले कलम चलाइरहे। मलाई जे नगर्न र नलेख्न भनिन्थ्यो त्यही गर्थे र त्यही लेख्थे। यसो गर्दा स्वयं स्वतन्त्र भएको मिठो आवाज हुन्थ्यो। मैले स्वतन्त्रता र स्वच्छन्दताको चाहना सधैँ गरिरहे, तर नाङ्गो र अराजक पाराको स्वतन्त्रता र स्वच्छन्दताको चाहना कहिल्यै गरिन। मैले कलमको स्वतन्त्रता पूरा पूरा रूपमा भोगे र भोग्न चाहिरहे र त कलमले सबै स्वरहरू ओकलिरह्यो। त्यसले कहिले असमानताका विरुद्ध समताका स्वरहरू, कहिले अन्याय, अत्याचार, अव्यवस्थाका विरुद्ध न्याय, सदाचार, सुव्यवस्थाका स्वरहरू ओकालिरह्यो। जे होस्, आफ्नै स्वतन्त्र परिधिमा कुदिरह्यो कलम। बस। म सानैदेखि अलिकति हठी स्वभावकी थिए। लेखनमा पनि मेरो त्यही स्वभाव देखा पर्यो। आक्रोश र आवेशको रङ पनि त्यसमा पोखियो। अव्यवस्था, विकृति र विसंगतिका विरुद्ध विद्रोहका स्वरहरू देखा परे। समाजमा रहेका सबै खालका विभेदहरूका विरुद्धमा स्वरहरू देखा परे। ती विभेदहरूका विरुद्ध समता र मुक्तिका स्वरहरू मेरो कलमले बोक्यो। त्यो समयमा जंगलबाट एक खालको विद्रोहको आँधी आउँदै थियो। त्यो आँधीले कैयौं मान्छेहरूलाई आफैतिर तानिरहेको थियो। विद्रोही हावाले न्याय, मुक्ति र संघर्षका स्वरहरू गुन्जाउँदै थियो। गाउँ गाउँ, बस्ती बस्ती त्यो आँधीमा फस्दै थियो। फस्नु पनि स्वाभाविकै थियो। यहाँ थुप्रै खालका विभेदहरू थिए, असमानता, अन्याय र अत्याचारहरू थिए। ती अप्ठ्याराहरूलाई निमिट्यान्न पार्ने सपनाहरू देख्दै थुप्रै युवा युवतीहरू जंगलतिर पसे। जवान भएका छोराछोरीहरू परिवर्तनको सपना बोकेर जंगल पस्थे, बन्दुक उठाउँथे। शास्ति उनीहरूका निर्दोष परिवारजनले पाउँथे। उनीहरूका बुढा भएका बाआमालाई सेना प्रहरीहरू तेरो छोरो खोइ, तेरो छोरी खोइ, कहाँ हालिस भन्थे। कतिलाई त कुट्थे पिट्थे, कति निर्दोष मान्छेहरूलाई मार्थे।
उनीहरू नै ठूला भएर आतंककारीलाई सिद्ध्याइयो, खुब मजा आयो भन्थे। ओहो, मान्छे कति निर्दयी, बाँच्न पाउने अधिकार धरी छिनियो। यहाँ धेरै लालाबाला टुहुरा भए, कति बा आमाको काख रितियो, उनीहरूको जिउने सहारा खसियो। साँच्चै देशले एकदमै त्रासवादीको समय भोग्दै थियो, जुन समय घरका भित्ताहरूले पनि केही सुन्लान् र कतै अनावश्यक पोल पो लगाइदेलान् कि भन्ने सन्तास मान्छेहरूमा थियो। हो, मान्छेहरू खुलेर बोल्न पनि डराउँथे। कोही साँझ पाहुना आयो भने पनि बस खाऊ भन्न डराउनु पर्थ्यो। उता जंगल पसेकाहरूले पनि उस्तै खालको त्रास देखाउने काम गर्थे। मान्छेहरूलाई मार्ने, यातना दिने, चन्दा आतंकको काम उनीहरूबाट पनि बढ्दै जाँदै थियो। मान्छेहरू आतंकले त्राही त्राही थिए। जब रात पर्दै जान्थ्यो उनीहरूको स्वर दब्दै जाने गर्थ्यो। साँझ परेपछि मान्छेहरू साउतीले बोल्थे। हुन पनि हो, त्यो समय त्यही त्रास थियो। कति बेला कसलाई के हुने हो, को मारिने हो। बिहान घरबाट हिँडेको मान्छे साँझ घर फर्किने हो कि होइन निश्चित थिएन। कस्तो अन्याय अत्याचार, उफ। मान्छेले बोल्न पनि डराउनु पर्ने। दुई दिनको जिन्दगीमा आनन्दसँग बाँच्न नपाउनु, त्राही त्राही भएर रहनु पर्ने, यो कस्तो विडम्बना। यस्तो अवस्थामा कलम बोक्नेहरूलाई अप्ठ्यारो थियो। झन स्वतन्त्रता र न्यायप्रेमी लेखक, कवि, कलाकारहरूलाई त अरूलाई भन्दा धेरै अप्ठ्यारो थियो। म पनि त्यही कतै थिए। अत्याचार र अन्यायको सीमा नागेको देखेर मलाई भित्रभित्रै उकुस मुकुस भइरहेको थियो। निर्दोष मान्छेमाथि निर्मम खालका व्यवहार देख्दा म रिसले आगो भएकी थिए। खोइ किन हो, मलाई सबै खालका बर्बरता मन परेन। समय पनि पीडित मान्छेहरूका लागि उल्टोसँग घुम्दै थियो। कति निश्वास र प्राणै नभएको जस्तो थियो मान्छेको जीवन। व्यक्तिगत रूपमा भने केही हर्षका पोकाहरू ठम्म्याइदिएर फाट्यो 2057को पात्र हो। समग्रतामा भन्ने हो भने त्यो समय मान्छेको मनमा एउटा सन्तास भरेर हिँड्यो र उसले आफू हिँड्दा हिँड्दै नयाँ समयको ढोका घरक्क उगारिदिएर हिँडेको थियो। त्यही मार्गबाट भित्रियो नयाँ समय, अर्थात् भित्ताहरूमा नयाँ पात्र झुन्ड्याइयो। पात झरेका बुढा रुखहरूले मौसमी सुहागरात भोगेर पालुवाहरू हाल्न थालेका थिए। उनीहरूले पनि आफ्नो बेरूप बनेको रूप रङ बदल्न लागेका थिए। ममा पनि नयाँ समयसँगै नव उत्साह, नव उमङ्ग पलाउनु स्वाभाविकै थियो। नवचेतनाका बोटहरू झ्याङ्गिनु स्वाभाविकै थियो। देशमा रगत बग्दै थियो। त्यो रगतले आफ्नै खालको इतिहास पनि लेख्दै थियो। रगत बगाउनेहरू भन्थे, जनताको इतिहास रगत नबगाई लेख्न सकिँदैन। धरती रक्ताम्य बन्दै रह्यो। खोल्सा खोल्सीमा मान्छेको लास रगत लतपतिएको सिनो बनाइरह्यो। मान्छेका लासहरू स्याल, कुकुर, बाँसाहरूले यत्र तत्र तानेर भोजन गरिरहे। त्यही उभिएर त्यो पाशविकता, बर्बरता, क्रूरता देख्दा लाग्थ्यो, यो मान्छे नामक जन्तु कति निर्दयी, कति क्रूर। मान्छेप्रति एक मनमा घिन लागेर आउँथ्यो। थुक्क हरामी मान्छे। यस्ता कतिले आफ्नो जीवन साथी गुमाएर विधवा बनेर आँसु झर्दा, कयौं बाआमाका काख रित्तिँदा, त्यसको पीडाले औडा भएर आँसुका भल बगाउँदा, कयौं नानीहरूको आफ्ना बाबा आमाको अनुहारै नचिनी अनाथ हुनु पर्दाको क्षण देख्दा भक्कानिएर मन गाँठो परेर आउँथ्यो। इतिहासमा कहिल्यै नबगेको त्रासदी नेपालीहरूले भोग्दै थिए। त्यो समयमा अलि चर्को स्वरमा बोल्दा पनि मारिने पो हो कि या त निर्मम यातनाको भागीदार बनिने पो हो कि भन्ने सन्तास हुन्थ्यो हरेक मान्छेलाई। उनीहरू हत्तपत्त बोल्दैनथे, थोरैले भने मौनता चिरेर मान्छेहरूसँग गफ गर्थे। त्यो स्तब्धता चिरेर भए पनि, सृजनाहरू मार्फत भए पनि रोएका मनका संवेदना, पीडाले छटपटिएकाहरूको पीडा बोले। समताको क्रान्ति र शान्ति दुवै बोलिरहे। त्यही बेला कलम बोक्नेहरू सत्य लेख्दा बोल्दा खोरभित्र जाकिनु पर्थ्यो या त मारिनु पर्थ्यो। परिवर्तनका स्वरहरू बोक्नेहरूलाई किन अपजस मात्र थुपारिन्छ? स्वतन्त्रता र समानताको पक्षमा लेख्दा बोल्दा मैले पनि धेरै त्यस्ता अपजस, अपमान, अपशब्द पाए। ती कुरा पनि जिन्दगीका महत्वपूर्ण उपलब्धि नै हुन्। मैले शान्तसँग सृजनामा बोल्दा कसैले नसुनेपछि म चिच्याएर बोल्न बाध्य भए। सन्तासभित्र मान्छेको आवाज दबेपछि त्यति बेला मेरो सृजनाले मौन बस्न मानेन। ऊ विद्रोहका स्वर बोकेर उर्लिन थाल्यो। नाङ्गो र चर्को आवाजमा उर्लिन थालेपछि बल्ल सबैले सुने। त्यस्तो स्वरमा बोल्दा म कहिले कुन पार्टीको भनिए, कहिले कुन पार्टीको भनिए भन्नेहरूले भन्दै गरे। तर मैले कुनै पार्टीको झण्डा मुनि बसेर आफूलाई सञ्चालन गर्न चाहिन, किनभने मलाई त्यो परिधि सानो र साँगुरो हुन्थ्यो। कसैको बन्धन र कुनै खालको सीमारेखाभित्र अडिन सक्दिनथे। म स्वभावैले स्वतन्त्रता र स्वच्छन्दता खोज्ने मान्छे, आफ्नै मूल्य र मान्यतामा बाँच्न खोज्ने, या सबैसँग घोलमेल भएर बाँच्न खोज्ने मान्छे, अनि खुल्ला आकाशमुनि खुल्ला धरतीमाथि आफ्नै रङ र ढंगमा बाँच्न चाहने मान्छे। कुनै पनि बन्धनभित्र बस्न चाहिन। मानवतामाथि नङ्ग्रा गाडेको मैले सहन सकिन। त्यो निशंस क्रूरता पनि कोमल मान्छेको शरीरमाथि भएको सहन सकिन। त्यसैले त सिंगो मानवताको स्वर बोकेर चिच्याइरहे। त्यो चिच्याहाट बन्द कानहरूले सुने, निदाएको स्वाङ रच्नेहरूले सुने, सबैभन्दा ठूलो कुरो बन्द समयले सुन्यो। अझ निर्मम व्यवहार गर्नेहरूले सुने। तिनीहरू अनायास तर्सिए, झस्किए, आत्तिएर त्यो कलम भाँच्न तम्से जुन कलमबाट न्याय र मानवताको स्वर उकलिन्थ्यो। त्यसलाई निमोट्न पाए त हामीलाई क्या हाई सन्चो हुन्थ्यो भन्ने सोच्थे क्यारे। र त मेरो भर्खर फक्रिँदै गरेको सृजनामाथि उनीहरूले अनेक तरिकाबाट दमन गर्न खोजे, कलिलोपनमै मास्न खोजे। नामर्दहरूले कलमदेखि डराएर ज्यान मार्ने धम्की दिए। हो, साहित्यिक जीवनको प्रारम्भिक चरणमै मैले ज्यानको धम्की समेत पाए। त्यो दिने को थियो त्यो मलाई थाहा भएन। जो भए पनि त्यो नामर्द हुत्तिहारा कायर मान्छे थियो। उस्तै कमजोर मनमुटु भएको मान्छे भए त्यसले कहिले कलम बोक्न सक्दैनथ्यो। उसले आत्मबलि दिन्थ्यो र कलम फालिदिन्थ्यो। तर मैले त्यसो गर्न सकिनँ, किनभने मलाई सत्य बोल्दा लेख्दा मर्न पनि मन्जुर थियो। आफ्नो ज्यानको कसलाई पो माया हुँदैन र? त्यो माया मैले पनि गरेकी थिएँ। तर त्यो जीवन जिउँदो मुर्दा सरह बनेर बाँच्नुपर्छ भने त्यसको के अर्थ? स्वतन्त्रता र मान्छेको अर्थमा बाँच्न पाइँदैन भने त्यसमा जिउनुको मज्जा थिएन। त्यसमा एक खालको त्रास र कुण्ठा मात्र थियो। मैले त्यस्तो सन्तास र कुण्ठाग्रस्त जीवन बाँच्न चाहिन र त जीवनका सबै स्वतन्त्रता भोगे। त्यस्तै लेखनमा पनि उन्मुक्तता र भरपूर स्वतन्त्रता भोगे। मैले कुनै बन्धन र कुण्ठा भोगिन। स्वतन्त्रता, त्यससँग जीवनको मिठासपन र मज्जा मात्र भोगे। त्यो धम्की दिनेहरूलाई के थाहा म उसका कायर नामर्द धम्कीदेखि आत्तिन्न, डराउँदिन भन्ने कुरो। मानव दुनियाँलाई छलेर मैले कलम चलाइन र झुट्टा सपनाका खेती पनि कहिल्यै गरिन। मैले जनताको अखाडामा बसेर उनीहरूकै पक्षमा बोलिरहे र निर्धक्कसँग जीवन बाँचिरहे। अह, त्यो ज्यानको धम्की दिनेले मलाई किन मार्न सकेन, त्यो चाल पाउन सकिन। मैले त्यो 2058 साललाई जिन्दगीमा कहिल्यै बिर्सिन सकेकी छैन। त्यो साल जिन्दगीको पानामा कालो साल बनेर स्मृतिमा अंकित भयो। साँच्चै त्यो समय मैले मानसिक यातनाहरू र दबावहरू निकै भोगे। त्यो पनि सत्य बोल्दा लेख्दा पाएको एउटा महत्वपूर्ण उपलब्धि नै थियो। एउटा विद्रोही आवाजको परिणाम थियो त्यो, अनि विद्रोही कलमको स्वर विरुद्ध उठेको एउटा असफल क्रूर समयको हुंकार मात्र थियो।